हेर्नुहोस्, अध्यात्मबाट पर जानुभयो भने साँच्चीकै हो, फरक पर्दै पर्दैन। त्यो मान्छे चिन्तित हुन्छ, त्यो मान्छेलाई तनाव हुन्छ, डिप्रेसन हुन्छ। अध्यात्मबाट पर जानुभयो भने साँच्चीकै हुन्छ हजुर। तर अध्यात्ममा पिस, शान्ति छ। हजुरलाई एकछिन त बेचैन हुन्छ, कसलाई हुँदैन यो संसारमा? सबैलाई हुन्छ, दुःख सबैलाई छ। कोही यस्तो व्यक्ति छैन यो संसारमा मलाई सुखै सुख भएको होस्। सबैलाई तनाव हुन्छ, सबैलाई हुन्छ। तर अध्यात्मसँग जोडियो भने त्यसमा केही न केही फरक अनुभूति गर्नु नै हुन्छ। म निश्चित रूपमा भन्न सक्छु, ध्यान, योग अनि अध्यात्मसँग जोडिएको व्यक्तिले जस्तो परिस्थितिमा पनि हाँस्न चाहिँ सिक्छ। म निश्चित रूपमा यो भन्न सक्छु कि जस्तो परिस्थिति आए पनि जुझ्न सक्छ, उठ्न सक्छ, लड्न पनि सक्छ। यो होइन कि उठेर झगडा गर्ने भनेको होइन, आफूभित्र जित हासिल गर्न सक्छ। यो संसारमा दोस्रोसँग जितेर कोही पनि सफल भएको छैन हजुर। जो आफूसँग जित्यो नि त्यो व्यक्ति साँच्चीकै सफल हुन्छ। लड्ने नै आफूभित्र हो। र यहाँ यो अध्यात्मले यही त सिकाउँछ। यहाँ चारैवटा युग आउँछ। पहिलो सत्ययुग पनि आउँछ, दोस्रो युग के हो? त्रेतायुग, त्रेतायुग पनि आउँछ। तेस्रो द्वापर युग, द्वापर युग पनि आउँछ। अनि यो चौथो कलियुग, कलियुग पनि आउँछ। किन यहाँ सत्ययुगदेखिको कथा हुँदै हुँदै कलियुगमा हामीले के गर्नुपर्छ भनेर अन्तिममा 12औं स्कन्धमा सिकाएको छ। सुरुदेखि हेर्दै जाने, सत्ययुगदेखि प्रारम्भ हुन्छ र अन्तिममा कलियुगमा कस्तो भयावह अवस्थासम्म आउँछ। अब आउने दिन पनि बताइएको छ, अहिले के हुँदैछ त्यो पनि बताएको छ, योभन्दा अगाडि के भयो त्यो पनि बताएको छ। यस्तो चारैवटा युगको वर्णन यस कथामा पाइन्छ। र सुरुवातमा सबैभन्दा पहिले श्री व्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। किन आचरणलाई मङ्गल गराउनुपर्छ अरे, पहिले मङ्गलाचरण। त्यही भएर कुनै पनि कामको सुरुवात थालनी गर्नु छ भने एउटा न एउटा श्लोक वाचन गर्नु रे, एउटा न एउटा केही भगवानको आराधना प्रार्थना गर्नु। यदि त्यो गर्न आउँदैन भने भगवानको नाम लिनु, भगवानको नाम लिएर कुनै पनि काम सुरुवात गर्नु। अनि भगवानलाई यो भन्नु रे कि प्रभु मैले गरेको काम साँच्चीकै राम्रो छ छैन त्यो मलाई थाहा छैन, किनभने मलाई भोलिको भविष्य थाहा छैन नि, तर हजुरलाई त जन्मौँ जन्मान्तरको भविष्य थाहा छ, पछाडि गएको पनि थाहा छ, अब आउनेवाला पनि थाहा छ। त्यही भएर मेरो लागि के उपयुक्त हुन्छ त्यो हजुर गरिदिनुहोस् भन्ने भाव राख्नु रे। यो अवश्य पनि राख्नुहोस् मनमा। भगवानलाई जहिले पनि प्रार्थना गर्दा मेरो इच्छा पुरा नगर, तिम्रो इच्छा पुरा गर। मेरो इच्छा मेरो लागि ठिक नहुन पनि सक्छ, तर तिमीले गरेको निर्णय कहिले गलत हुनेवाला छैन। यो भावना मनमा हुनुपर्छ भगवानलाई। त यहाँ पहिलो श्लोकमा आउनुहोस्, हामी आनन्द लिउँ। जन्माद्यस्य यतन्वयादितरतस् चार्थे स्वभिज्ञा स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्माद्यस्य त्वन्वयादितरतस्, जसले जन्मौं जन्मान्तरको बन्धनबाट मुक्त गराउन सक्छ अरे। को होला त त्यस्तो व्यक्ति? जन्मौं जन्मान्तर। हजुर पूर्व जन्ममा के हुनुहुन्थ्यो हामीलाई थाहा छ? अब आउने जन्म के होला हामीलाई थाहा छ? छैन नि। अनि त्यो तय हुन्छ केले रे? हेर्नुहोस्, यो तय हुन्छ, यहाँ सबै बताएको छ। अन्ते मति सागति, मर्ने बेलाको मतीले तय गर्छ रे। अन्तिम समयमा, मर्ने समयमा आमा नारायण भन्नुहोस् न भन्दा पनि आउँदैन कतिजनालाई, आउँदै आउँदैन हजुर। हजुरले तानेर ल्याएर हुँदैन नि। आमा भन्नुहोस् न, राम भन्नुहोस् न भन्यो भने सबैजना आएछन्, कान्छो छोरो त आइपुगेनछ भन्नुहुन्छ। त्यहाँनिर हजुरले सोचेर बोलाएर तानेर पनि हुँदैन रे। तर मर्ने बेलाको मति यदि गलत पर्यो भने, अर्थात् सोच फरक पर्यो भने अर्को जन्मको तयारी त्यही हुन्छ रे। एकजना राजाले मृग मृग भन्दा भन्दै मृत्यु भएको कारण अर्को जन्ममा मृग बन्न पर्यो, आउँछ कथामा। त्यस्तै एकजना पापी भन्दा पापी अजामिलले मर्ने बेलामा नारायण नारायण भनेको कारण नारायणका पार्षद लिन आइपुग्छ। यो पनि यही कथामा आउँछ। यसकारण त्यो अन्तिम समय सुधार्नको लागि के गर्नुपर्छ अरे भने समयमै यो जिब्रोलाई भगवानको नाममा रटाइदिनुपर्छ, ताकि होस नहुँदा पनि मुखमा भगवानको नाम चाहिँ आओस्। मर्ने बेलामा सबैलाई होस आउँछ भन्ने छैन नि, हो कि होइन? हाम्रो मृत्यु कस्तो छ थाहा छ? थाहा छैन। सबको अलग अलग छ अनि तयारी छ फेरि सब। हेर्नुहोस् त, एउटा विचार गर्नु, प्राण जान मात्रै तयारी, प्राण जान मात्रै बेर हो कि प्राण मात्र जाओस् त यहाँ मलामी पनि अघि तयारी भइसक्छ, निम्तो दिनु पर्दैन, अघि आइपुगिहाल्छ। जलाउने दाउरा पनि सब तयार छ, लास लानको लागि त्यहाँ गाडी पनि सब तयार छन्, सब चिज त तयार रहेछ, प्राण जान मात्र त बाँकी रहेछ, सब तयार छ हजुर। अनि अचम्मको कुरा के छ, जलाएर सिद्धिसकेपछि नि हजुर धेरै समय, 1 वर्ष, 2 वर्ष, 5 वर्ष याद हुन्छ। अब भन्नुहोस् त हजुरले हजुरको हजुरबाको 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 हजुरबा याद छ? नाम पनि थाहा छैन होला, यादको त परको कुरा। यो संसारले बिर्सिन्छ हजुर, सबले बिर्सिन्छ। यो संसार यस्तै हो कि देखिन्जेल भेटुन्जेल याद छ, फेरि बिस्तारै बिस्तारै सब बिर्सिन्छ, सब भुल्छ। त्यही भएर जीवन पाउनु भएको छ एकचोटि अमूल्य हो कि यो पाएको जीवन छ नि साँच्चै अमूल्य हो। चिनीले एकतिर हिराको साना साना दाना राखेको रहेछ, एकतिर चिनी राखेको रहेछ, हेर्दा त उस्तै देखिन्छ। तब कमिला जब गयो, कमिला केमा जान्छ? चिनीमा जान्छ। उसले हिरा चिन्दैन नि हजुर, होइन? हो कि होइन? त्यो मूल्यवान छ, त्यो चिज उसले चिन्दैन। त्यस्तै हामीभित्रको हिरा हामीले चिनेको छैन क्या हजुर। यो भगवानले दिएको यस्तो उपहार हो नि मान्छेको जीवन। हेर्दा हेर्दै दिन गइसक्छ। हिजोको दिन अब जीवनमा आउँदैन, अस्तिको दिन अब जीवनमा आउँदैन। हामीलाई जब वयस्क उमेर आयो त्यति बेला बालपनको याद आउँछ, हेर त्यति बेला कस्तो आनन्द थियो भन्छ। जब विवाह भयो अनि ओहो त्यो अविवाहितको समय सम्झेर फेरि दिक्क मान्छ। जब वृद्धावस्था आउँछ फेरि त्यो उमेर सम्झेर याद गर्छ। भन्नाको तात्पर्य जहिले पनि बितेको समय सम्झेर याद गरेर केही फाइदा छैन। अहिले के छ, अहिले चाहिँ मसँग के छ त्यसलाई विचार गर्न आवश्यक छ, त्यसमा खुसी हुन आवश्यक छ। भोलिको पनि चिन्ता नगर्नु हजुर, किन मृत्यु भोलिसम्म छ कि पर्सिसम्म त्यो पनि थाहा छैन हामीलाई। त्यही भएर कथाले हामीलाई यही सिकाउँछ कि वर्तमानमा बाँच, सत्यतामा बाँच, अहिलेलाई हेरेर बाँच। त्यही भएर जन्मौँ जन्मान्तर जो कष्टबाट निवृत्ति गराउन सक्ने सामर्थ्य भागवतजीमा छ, यो सत्यलाई प्रणाम गर। सत्यम परम धीमहि, सत्यको वन्दन गर भन्नुहुन्छ। सत्यलाई प्रणाम गर, नमन गर। यहाँ व्यासजी महाराजले पनि त्यही सत्यलाई नमन गर्नुभयो र सत्यलाई वन्दन गरेर अगाडि भन्नुहुन्छ, निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरे, निगम भनेको वेद, वेदरूपी वृक्ष, पाकेको फल हो रे। अनि कस्तो कस्तो वृक्ष रहेछ? कल्प वृक्ष रे। यो भागवतजी भनेको कल्प वृक्ष किन भनेको भने जसले जुन उद्देश्यले कथा सुन्छ उसको त्यो लक्ष्य प्राप्ति हुन्छ भनेको छ। मैले हिजो बेलुका पनि भने यो कुरा। यदि मनमा सङ्कल्प लिनुभयो प्रभु मेरो फलानु काम बनोस्, म 7 दिन बसेर कथा सुन्छु भन्नुहुन्छ भने त्यो काम पूर्ण हुन्छ भनेको छ। तर अनुष्ठान श्रद्धा र विश्वासको साथमा हुनु पर्यो। भित्रबाट श्रद्धा हुनु पर्यो, विश्वास पनि हुनु पर्यो, दुईटा चिज हुनुपर्छ है। कथा सुन्ने व्यक्तिको मनभित्र दुईटा कुरा हुनुपर्छ अरे, एउटा श्रद्धा हुनुपर्छ अरे, अर्को विश्वास हुनुपर्छ अरे। श्रद्धा भनेको माता पार्वतीको स्वरूप हो अनि विश्वास भनेको भगवान शङ्करजीको स्वरूप हो। रामायणमा यो चरित्रको गुणगान भएको छ, श्रद्धा र विश्वास। त्यही भएर स्वयं जो कथा श्रवण गर्न बस्छ उसलाई दुईटा कुरा मनमा हुनुपर्छ अरे, एउटा श्रद्धा अर्को विश्वास। र यसको साथमा यदि कथा सुन्छ भने यो संसारको चिज त प्राप्त हुन्छ। कसैलाई यो संसारको चिज चाहिँदैन। कोही सन्त महापुरुषहरूलाई मनमा यो संसारिक सुख क्षणिक हुन्छ भन्ने थाहा छ, किनभने एक न एक दिन सबै नष्ट भएर जाने कुरा हुन्। मलाई यो सांसारिक सुख चाहिएन, मलाई परलोकको सुख चाहिन्छ भन्ने छ भने पनि त्यो पनि प्राप्त हुन्छ भनेको छ। मेरो जीवन मोक्ष गति मिलोस् भन्ने भावना छ भने त्यो पनि प्राप्त हुन्छ भनेको छ। त्यही भएर यहाँ निगम कल्पतरोर्गलितम फलम। अनि यो कस्तो फल हो रे भने यसको बाहिर बोक्रा पनि छैन, भित्र दाना पनि छैन अरे। विचार गर्नुहोस् त, प्राय प्राय सबै फलमा दाना नभएको प्राय फलै हुँदैन, होइन? याद गर्नु त, फलको भित्र कहीँ न कहीँ दाना हुन्छ। तर यो फल कस्तो फल हो जसमा दाना नै छैन, बीज छैन रहेछ भित्र, बाहिर छिल्का पनि छैन, रसै रस। अनि यसलाई पीवत भागवतम, पिउनु रे। हिजो बेलुका पनि भने मैले, पिउने कहाँबाट? कानबाट। जति सक्दो पिउने रे। र यसलाई पिउँदा कस्तो व्यक्तिले चाहिँ धेरै आनन्द लिनुहुन्छ रे? रसिका भुवि भावुका। भक्तको मनमा दुई प्रकारको भाव हुन्छ रे, हेर्नुहोस् है। अब यसमा हजुर पर्नुहुन्छ कि पर्नुहुन्न आफै विचार गर्नु है। दुई प्रकारको भक्त, एउटा हो रसिक भक्त, अर्को भावुक है। रसिक भक्त चाहिँ विचार गर्नुहोला, रसिक भक्त भनेको कस्तो भने प्यास लागेपछि दौडी दौडी आफै धाएर गएर पानी पिउने, पुराण हुँदैछ भन्ने थाहा पाएर निम्तो नमानिकन दौडिहाल्ने, चाहिँदैन मलाई निम्तो, म त भागवत कथामा जाने हो गएर सुन्ने हो भन्ने भाव आउँछ भने सम्झिनु त्यो रसिक भक्त हो, दौडी दौडी जाने। कथाको आनन्द लिनलाई निम्तो चाहिँदैन है। यहाँ त सपरिवार बसेर कथा सुन्ने हो। संसारमा एउटा यस्तो युनिभर्सिटी हो नि कथाको पण्डाल। कस्तो युनिभर्सिटी हो जहाँ मर्ने बेला भइसकेको वृद्ध आमा बुवा पनि त्यही कथाको पण्डालमा, भर्खर जन्मेको बच्चा पनि त्यही कथाको पण्डालमा, हो कि होइन? त्यहाँ कुनै उमेर समूहको बाँध हुँदैन, सबै एकै ठाउँमा बसेर सुन्ने, एकै ठाउँमा ज्ञान आर्जन गर्ने स्थान हो कथाको पण्डाल। त्यही भएर यहाँ भनिएको छ पीवत भागवतम, यो रसलाई पिउनु। अनि कस्तो भक्तले? रसिका भुवि भावुका, रसिक भएर प्यासीको भाँति पिउनु अनि भावुक भएर आनन्द लिनु। कस्तो? कथामा सँगसँगै भगवानसँग कहिले वृन्दावन जानु, कहिले भगवान रुँदा रुइदिनु, भगवान हाँस्दा हाँसिदिनु, उठेर नाची पनि दिनु। भगवानको भक्तले सबैभन्दा पहिले लज्जा त्याग गर्छ अरे। के हो त त्यो लज्जा भनेको? निर्वस्त्र भएर हिँड्नु भनेको हो त होइन नि। लज्जा भनेको यो संसारले मलाई के भन्छ त्योसँग सरोकार हुनु। म भगवानको भजन गर्दैछु, त्यसले पल्लो पल्लो छेउमा बस्ने मान्छेले के भन्दैछ त्योसँग सरोकार छैन, अगाडिको मान्छेले के भन्छ त्योसँग पनि सरोकार छैन। भगवानको नाम लिन, भगवानको भजनमा नृत्य गर्न, भगवानको सत्सङ्ग सुन्नलाई उसले लज्जा मान्दैन रे, लज्जा त्याग गर्छ। जसरी मीराबाईले गरेकी थिए। मीराबाई राणा खानदानमा विवाह भयो मीराको। अब यस्तो कुल घराना थियो कि घरबाट बाहिर निस्किन पनि घरको इजाजत चाहिन्थ्यो, तर उनले नित्य कृष्ण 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 प्रेम अनि कृष्णसँगै विवाह, कृष्णसँगै बस्ने, कृष्णसँगै उठ्ने, कृष्णको मूर्ति लिएर हिँड्ने। घरका मान्छेलाई दिक्क लाग्यो, यसलाई त विष पिलाएर मार्नुपर्छ भनेर सल्लाह गरे। पतिदेवको अचानक मृत्यु भयो।
अब मीरा एक्लै भइन्, हातमा कृष्ण मूर्ति लिएर बसेकी छन्। नन्द र सासूले भएर विष पिलाए, तर भगवानले त्यसलाई अमृत बनाइदिनु भयो। मीराले कृष्ण भजन गाउँदै घर छोडेर हिँडिन्। जाँदा जाँदै वृन्दावन धाम पुगेछन्। सबैले भनेछन् कृष्ण त वृन्दावनबाट गइसके, कहाँ? द्वारकापुरी। खुब नाच्न लागिन्। सबैले भनेछन् यति दिनसम्म महिनौ लगाएर हिँडेर तिमी कृष्ण दर्शनलाई आयौ, तर तिमी त अझै नाच्दैछौ। द्वारकापुरी जानुभयो भन्दा त तिमीलाई भेट भएन भनेर चिन्ता हुनु पर्थ्यो। मीरा भन्छन् यदि यहाँ भेट भएको भए त यात्राको विश्राम हुन्थ्यो, मेरो यात्रा त फेरि सुरु भयो। अनि जीवनमा सबैभन्दा सुन्दर समय कस्तो, कुन बेलाको समय हुन्छ रे? पर्खाइको समय। कति बेला आउँछ र दर्शन गरौँ, कति बेला भेट होला र कुरा गरौँ। त्यो बिचको जो समय छ त्यो पीडा, छटपटी, वियोग अनि याद, स्मरण, प्रेम सब मिश्रित हुन्छ। तब उनै मीरा जो आज पनि द्वारकापुरीमा उनले गाएका दोहा चौपाई गुन्जयमान हुन्छ भनेको छ। मीराको शरीर भेटिएन, कहाँ गएर लुप्त भइन्, कहाँ मिलिन्, कहाँ विलीन भइन्, अहिलेसम्म पनि थाहा छैन। एक अक्षर नपढेकी मीराले हजारौँ हजार दोहा चौपाई कविताको रचना गर्दिन। हरिकृपा भएपछि कसैको केही लाग्दैन हजुर। हरिकृपा भएपछि 5 वर्षको ध्रुवलाई पनि हजारौँ श्लोक आयो भगवानको स्तुति गर्नलाई। भगवानले शिरमा हात राखिदिएपछि कसैको केही लाग्दैन, सब भगवानको कृपा। त यहाँ स्वयं उनै सत्यको वन्दन गर्दै प्रणाम गर्नुहुन्छ र जो भक्तले भगवानको रसिक भावुक रूपमा सेवा गर्छ, कथा श्रवण गर्छ, उसलाई बडो आनन्द मिल्छ अरे।